जय मसीह। हालेलुया।
हालेलुया।
हालेलुया। परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। वन्स अगेन परमेश्वरलाई धेरै धन्यवाद। यहाँहरूको ताली, यहाँहरूको सम्मान सबै बटुलेर मैले इन्ट्रेस्ट सहित येशूलाई दिएको छु, किनभने तालीको सम्मान चाहिँ केवल येशू मात्र हुनुहुन्छ। आमेन। सम्मानको योग्य चाहिँ केवल परमेश्वर हुनुहुन्छ। हामी त उहाँको हातको सानो धुलो मात्रै हौँ। एफिसी 2 अध्यायको 10 पद अनुसार उहाँ त सबै कुरा सृष्टि गर्ने परमेश्वर हुनुहुन्छ। र पनि यहाँलाई धेरै धन्यवाद। यो ठुलो हृदय आदर गर्ने योग्यको परमेश्वर हुनुभए तापनि यति ठुलो तपाईँले आदर गरेर गर्नुभएको लागि धन्यवाद दिन चाहन्छु। अनि आदरणीय पास्टर राजन र एन्जल, उहाँ दुवैजनालाई धेरै धन्यवाद। उहाँको आग्रहमा म तपाईँहरूको माझमा छु। आमेन। हालेलुया। आज कस्तो एकदम सुन्दर दिन तपाईँलाई मलाई परमेश्वरले दिनुभएको छ। संसार बिग्रदो अवस्थामा छ, जल्दो अवस्थामा छ, टुक्रिँदो अवस्थामा छ, तर येशूमा बाँच्नेहरू दिन प्रतिदिन नयाँ हुँदै गइरहेको अवस्थामा छन्। आमेन, आमेन। हालेलुया। चाहे हाम्रो जीवनमा टुक्रिनु पर्ने अवस्था किन नहोस्, बाढीले लगिरहेको अवस्था किन नहोस्, हाम्रो शरीर र हाम्रो बाहिरी कुराहरू त ढल्दै जान्छ। दोस्रो कोरिन्थीको पुस्तकमा जसरी लेखिएको छ, यी सबै कुराहरू त टुक्रिँदै जान्छ। बाहिरी मनुष्यता त दिन प्रतिदिन कमजोर हुँदै जान्छ, तर भित्र मनुष्यता चाहिँ दिन प्रतिदिन बलियो अनि सामर्थ्यले बन्दै जान आवश्यक छ। हुन्छ, यहाँहरूको माझमा म ढिला नगरिकन वचनमा जान चाहन्छु। मलाई को-होस्ट बनाइदिन सक्नुभयो भने म आफ्नो स्लाइड्सलाई सेयर गर्न सक्ने थिएँ। मैले पहिला कतिजनालाई त देखिरहेको थिएँ, धेरैजनालाई मैले देखिरहेको छु। रेभरेन्ड PMS, हजुर, हजुर, मैले हजुरलाई देखिरहेको छु। येशू ने कहा है, मार्ग और सत्य और जीवन मैं ही हूँ। धेरै धन्यवाद। पछाडि राखेको चित्रले पनि धेरै कुराहरू बोल्छ। आमेन। हालेलुया। तपाईँहरूले मेरो पछाडि संसारभरिको म्यापलाई देखिरहनु भएको छ। यसले पनि एउटा मेसेज दिइरहेको छ, I am praying for the world. आमेन। म संसारको लागि प्रार्थना गरिरहेको छु, संसारलाई राम्रो होस् भनेर परमेश्वरको निम्ति पुकार गरिरहेको छु। हामीले पछाडि जे कुरा राख्छौँ, त्यसले पनि धेरै ठुलो मिनिङ दिइरहेको हुन्छ। पास्टर राजनको पछाडि नानी, नानीको पछाडि वचन, त्यसले पनि एउटा ठुलो मिनिङलाई सिग्निफाई गरिरहेको हुन्छ। धेरै धन्यवाद। हुन्छ, मलाई लाग्छ म पक्कै पनि आइसकेको छु। हुन्छ, यहाँहरूलाई सबैजनालाई स्वागत गर्न चाहन्छौँ। Welcome ever smiles for you. एक समयमा संसारले धेरै चिनेको सेक्सपियर, तपाईँ सबैजनाले कतिजना सुन्नुभएको छ? विलियम सेक्सपियर भन्ने एकजना व्यक्ति हुनुहुन्छ। उहाँले जहिले पनि भन्नुहुन्थ्यो, "Welcome ever smiles for you." यहाँ सबैजनालाई स्वागत गरि नै रहनेछु। धेरै धन्यवाद। म सन्त गजमेर शरणस्थान मण्डली एक्रोनबाट, एक्रोन ओहायोबाट। र आज तपाईँहरूको माझमा एउटा वचनलाई प्रचार गर्न चाहन्छु। परमेश्वरले मलाई जुन कुरा दिनुभएको छ, त्यो कुरालाई म तपाईँहरूको माझमा राख्न चाहन्छु। जतिजनासँग बाइबल छ, तपाईँहरूले बाइबल, कृपया बाइबललाई लिएर बस्नुहोला। हामी संसारको चारै कुनामा भए पनि एक प्रकारले म जुमलाई धेरै धन्यवाद दिन चाहन्छु। जसले जुम बनाएको छ नि, उसलाई त धेरै धन्यवाद दिन चाहन्छु। किनभने हिजो हामी रुममा मात्रै थियौँ, तर परमेश्वरले जब हामीलाई जुममा ल्याउनु भयो नि, जुममा ल्याउँदा यति धेरैजनासँग मिलाप भयो, यतिजनासँग चिनजान भयो। पास्टर राजेनसँग जीवनभर मैले कहिले पनि देख्न सक्ने थिएन होला, तर जुमबाट संसारको चारै कुनाको अभिषेक जन परमेश्वरको मौका परमेश्वरले दिनुभएको छ, जसको निम्ति म परमेश्वर चाहन्छु। धेरैजनाले कोरोनाले यो गर्यो, त्यो गर्यो, मेरो परिवारमा दुःख दियो, सास फेर्न गाह्रो भयो, कतिजना मेरो आफ्नो आफन्तलाई मेरो जीवनबाट, मेरो परिवारबाट लिएर गयो भनेर कतिजनालाई लाग्छ होला। तर म परमेश्वरलाई भन्न चाहन्छु, यो जुमको बेलामा सङ्गति र गोस्पल यति धेरै भयो नि, यो 5-6 वर्षभन्दा धेरै त जुमको बेलामा धेरैभन्दा धेरै प्रचार, धेरैभन्दा धेरै जागृतता जुमको बेलामा आएको मैले महसुस गरेको छु। आमेन। मैले कहिले पनि जीवनमा नदेखेको परमेश्वरको जनहरूलाई देख्न पाएको छु। हजुरहरूले पनि हामीसँग भेटघाट हुने, परमेश्वरको जीवित वचनलाई सुन्ने, आफै पनि निर्माण हुँदै उहाँको आगमनको निम्ति तयार हुने एउटा मौका परमेश्वरले दिनुभएको लागि धन्यवाद दिन चाहन्छु। हुन्छ, म मेरो आजको विषयतर्फ म जान चाहन्छु। तपाईँहरूले के देख्दै हुनुहुन्छ? यहाँनिर एउटा सानो कुरा देख्दै हुनुहुन्छ। यहाँनिर तपाईँहरूले देख्दै हुनुहुन्छ, यहाँ मेरो नाम छ। मेरो नाम यहाँ कसले पठायो, पठाउनेको नाम, अनि यो एन्भलपमा कैद गरेर एउटा सानो चिठी भित्र आएको छ, होइन? यो एउटा चिठी हो, एउटा सानो चिठी। अब यो चिठीभित्र म यो मेरो मेरो एउटा पर्सनल चिठी, जसले मलाई सरकारबाट मलाई एउटा चिठी आयो। यसलाई चिठीलाई म जब खोल्छु, यसले एउटा इन्फर्मेसन बोकेको हुन्छ है, इन्फर्मेसन बोकेको हुन्छ। जब म इन्फर्मेसनलाई खोल्छु, इन्फर्मेसनलाई म खोल्दै गर्दाखेरि मैले धेरै कुराहरू यहाँबाट पाउन सक्छु। जुन मान्छेले मलाई, जुन व्यक्तिले, जुन समूह र जुन डिपार्टमेन्टबाट मलाई पठाएको, यो चिठीभित्र एउटा इन्फर्मेसन छ। अनि इन्फर्मेसनले चाहिँ मलाई के गरिरहेको हुन्छ? जसरी सरकारले मलाई एउटा चिठी पठायो, चिठी मलाई पठाएको छ, यो चिठीभित्र एउटा इन्फर्मेसन छ, त्यो इन्फर्मेसनले मलाई केही कुराहरू भनिरहेको हुन्छ। आज परमेश्वरको निम्ति पनि तपाईँ र म एउटा पत्र हौँ। तपाईँ र म परमेश्वरको निम्ति एउटा पत्र हौँ। You are a living letter. तिमी जिउँदो पत्र हौ। तिमी एउटा जिउँदो पत्र हौ। You are a living letter. हामी सबैजना जिउँदो पत्र हौँ। पत्र भनेको यस्तो चिज हो जुन चिजमा लेख्नेवालाले आफ्नो भावनालाई लेखेको हुन्छ, आफ्नो विचारलाई त्यो चिठीभित्र कैद गरेको हुन्छ। जतिखेर म इन्डियामा गएको थिएँ मेरो पढाइको सिलसिलामा, मेरो आफ्ना आफन्त, बुबा आमा, मेरो सबै दाजुभाइ दिदीबहिनीहरू छोडेर म 7 वर्षको लागि इन्डियामा गएँ। इन्डियामा गएको समयमा धेरै समयसम्म बाहिर जानु पर्यो। बुबा आमासँग धेरै समयसम्म भेट नहुने, आफ्ना आफन्तहरूसँग त्यति भेट हुँदैन थियो। त्यो समयमा म चिठी लेख्ने गर्थेँ अनि मेरो भाइ बहिनीहरूलाई धेरैजनालाई मैले चिठी लेखेर मनको भावना, मनको विचार, मनको दुःख, मनको सुखलाई म चिठीमा लेखेर म एक्सप्रेस गर्ने गर्थेँ। So letter is an expression written by the writer to the one who is reading. अर्थात् चिठी एउटा यस्तो भावनाले भरिएको पत्र हो जुन पत्रमा लेख्नेवालाले आफ्नो भावनालाई चिठीमा लेखेर, पत्रमा लेखेर पढ्नेवाला जो छ, पाठक जो छ, उसलाई आफ्नो भावना व्यक्त गरिरहेको हुन्छ। चिठीले एउटा कनेक्सन, एउटा काम गरिरहेको हुन्छ। परमेश्वरले जसरी हामीलाई संसारमा पठाउनु भयो, तपाईँ र मलाई परमेश्वरले संसारमा एउटा चिठीको माध्यमद्वारा पठाउनु भयो। पिताले येशू ख्रीष्टलाई संसारलाई चिठीको माध्यम बनाएर पठाउनु भयो। सो यहाँनिर पठाउनेवाला पिता हुनुहुन्छ, आउनेवाला येशू हुनुहुन्छ, अनि पढ्नेवाला चाहिँ तपाईँ अनि म। म एकछिन पछाडि म चिठी कति प्रकारको हुन्छ म त्यो पनि म भन्दै जानेछु। तर चिठीमा विशेष गरी पाउनेवालाको इन्फर्मेसन, पठाउनेवालाको इन्फर्मेसन अनि उसको इन्फर्मेसन, उसले के भन्न चाहेको कुरा, त्यो कुरा लेखिएको हुन्छ। संसारमा धेरै चिठीहरू आए, धेरै पत्रहरू आए, कोही सस्तो आए, कोही महँगो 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 कुराहरू आए। तर फ्रान्सिस क्रेग भन्ने एकजना व्यक्ति हुनुहुन्छ जसले चाहिँ एउटा चिठी लेखेका थिए एक समयमा। आफ्नो 12 वर्षको छोरालाई एउटा सानोभन्दा सानो चिठी लेख्नुभयो अनि त्यो चिठीको दाम यति धेरै बढ्दै बढ्दै गयो। Only a piece of paper, त्यो चिठीको दाम सुरुवातमा यति धेरै बढ्दै बढ्दै गयो, तर अक्सनमा जब त्यो चिठी राखियो त्यसको दाम $2 मिलियन भएको थियो। एउटा सानोभन्दा सानो एउटा फ्रान्सिस क्रेग भन्ने व्यक्तिले लेखेको चिठी यति धेरै व्यापक भएर गयो, यति धेरै एउटा फेमस भएर गयो कि त्यसको दाम 2 मिलियन पुग्यो। हेर्नु त, पछाडि गएर फेरि 6 मिलियन बढ्दै बढ्दै अक्सनमा बढ्दै बढ्दै गएर यति धेरै महँगो बन्न पुग्यो। एउटा साधारण बुबाले लेखेको चिठी, एउटा 12 वर्षको छोरालाई लेखेको चिठी यति धेरै महँगो बन्न पुग्यो जसको दाम 6 मिलियनभन्दा बढी हुन पुग्यो। वास्तवमा त्यहाँनिर के थियो? त्यहाँ केही पनि थिएन। My dear Michael भनेर उसले आफ्नो छोराकोलाई एड्रेस गरेर चिठी लेखेका छन्। वास्तवमा त्यहाँ चिठीमा के थियो भन्दा मोलिक्युलर जुन मोलिक्युल्सहरू छ त्यसको एउटा एक प्रकारको कम्बिनेसन केमिस्ट्री थियो, लाइक this. उसले एउटा यस्तो भएर यस्तो हुन्छ, यस्तो हुन्छ, यस्तो भनेर त्यो डिएनएको कुरादेखि लिएर हरेक कुरालाई समेटेर एउटा उसको डिस्कभरी अथवा उसले आविष्कार गर्न लागेको कुराको सानो एउटा व्याख्या मात्रै थियो, ठुलो कुरा थिएन। तर त्यो चिठीको दाम 6 मिलियन बन्न पुग्यो। यो सी, एउटा सानोभन्दा सानो चिठीको दाम 6 मिलियन पुग्यो। तपाईँ र मैले पठाउँदै गरेको चिठी कति इम्पोर्टेन्ट हुँदो रहेछ भने परमेश्वरले तपाईँ र मलाई एउटा यस्तो खालको चिठी दिनुभयो जसलाई हामी बाइबल भन्छौँ। Basic information before we leave the earth. परमेश्वरमा जानुभन्दा अगाडि, संसारमा रहँदै जाँदै जानुभन्दा अगाडि संसारमा रहन्जेलसम्मको लागि एउटा आधारभूत निर्देशिका जसले हामीलाई इन्फर्मेसन दिइरहेको हुन्छ, यहाँ जानु, यो गर्नु, त्यो गर्नु हुँदैन, त्यो गर्नुहुन्छ, यो सबै कुरा बताएको एउटा लिभिङ पुस्तक छ, लिभिङ लेटर छ जसलाई हामी बाइबल भन्छौँ। परमेश्वरलाई विशेष गरी धन्यवाद दिन चाहन्छु। र जसरी परमेश्वरले तपाईँ मलाई बाइबल एउटा पत्र पठाउनु भयो, जम्मा तपाईँलाई म एकछिन पछाडि म भन्दै जानेछु। The types of letters. परमेश्वरले हामीलाई यो जुन चिठीहरू छ, यो चिठीलाई क्याटेगोराइज गर्यो भने मेरो भाषामा जम्मा तीन प्रकारको चिठीहरू हामीले भेट्न सक्छौँ। पहिलो चिठी चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ, जसलाई पिताले स्वर्गबाट संसारको मानिसहरूलाई पत्रको रूपमा पठाउनु भयो। So that type of letter who is none other than Jesus, त्यो चिठीको नाम चाहिँ डिभाइन लेटर हुनुहुन्छ, जसलाई हामी येशू ख्रीष्ट भन्छौँ। यूहन्ना 20 अध्यायको 21मा तपाईँले हेर्नुभयो भने येशू ख्रीष्ट चाहिँ परमेश्वरले पठाउनु भएको जिउँदो पत्र भनेर त्यो सन्देशलाई हामीले भेटाउन सक्छौँ। तब येशूले फेरि तिनीहरूलाई भन्नुभयो, तिमीहरूलाई शान्ति, जसरी पिताले मलाई पठाउनु भयो त्यसै गरी म तिमीहरूलाई पनि पठाउनेछु। आमेन। पिताले येशू ख्रीष्टलाई संसारमा पठाउनु भयो। That means he is a kind of letter to the world. संसारको निम्ति उहाँ एउटा पत्र हुनुहुन्छ, पठाउनु भयो, पत्र हुनुहुन्छ, उहाँभित्र सन्देश छ। अनि त्यो सन्देशको नाम चाहिँ उद्धारको सन्देश हो, मुक्तिको सन्देश हो, चङ्गाइको सन्देश हो, शान्तिको सन्देश हो। आज मान्छेहरूलाई किन धेरै अशान्तिहरू छ? हामीलाई थाहा छ, संसारमा धेरै नराम्रो नराम्रो कुराहरू बढ्दै गएको छ, रोग बढ्दै गएको छ, चाप बढ्दै गएको छ, हिंसा र अत्याचारहरू बढ्दै गएको छ, आँधी बेरी र विभिन्न प्रकारको हुरी बतासहरूले गर्दा संसार तहसनहस हुँदै गइरहेको अवस्थाहरू छन्। हिजो अस्ति मात्रै मैले त्यहाँ सुन्दै थिएँ, सिन्धुपाल्चोकमा यति धेरै ठुलो बाढी आयो, त्यो वरिपरि रहेको सबै मानिसहरू बगाउँदै लगेको, घरहरू तोडफोड हुँदै गइरहेको म हेरिरहेको थिएँ। एक त कोरोनाको चपेटाले गर्दा मान्छेहरू मर्नु न बाँच्नु अवस्थामा छन्, जसले सास फेर्न गाह्रो छ। कमसेकम अमेरिकामा त धेरै कन्ट्रोल भएर आयो, यहाँ त सबै मास्कहरू फ्री, हामी हिँड्न सक्छौँ, सबै कुरा असल हुँदै गइरहेको छ यो वेस्टर्न कन्ट्रिजहरूतिर। तर इस्टर्न कन्ट्रिजलाई हेऱ्यो भने दर्दनाक अवस्था छ। तर ती कुराहरू हेर्दै जाँदाखेरि परमेश्वर तपाईँ पत्र हुनुहुन्छ, किन यस्तो महामारीको अवस्थामा हुँदै गर्दा हामीलाई यस्तै कष्टहरू किन आइरहेको छ? तर म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, अयुबको जीवनमा आउँदै गरेको रोग र कष्ट र पीडाहरू चाहिँ अयुबलाई नष्ट गर्नको लागि होइन थियो, तर उसको विश्वासको जाँच गरेर उसलाई आशिष दिनको लागि थियो। तपाईँ र मेरो जीवनमा आउँदै गरेको कष्टलाई हेर्नु पर्दाखेरि एउटा सकारात्मक सोच लिएर, प्रभु तपाईँले जे गर्नुहुन्छ, रोमी 8 अध्यायको 28 अनुसार तपाईँले भलाइ गर्नुहुन्छ। हो, मेरो संसारमा, मेरो आफ्नै पारिवारिक संसारमा, मेरो आत्मिक संसारमा, मेरो भौतिक संसारमा विभिन्न आँधीबेरीहरू आए, विभिन्न कष्टहरू आए तापनि तपाईँले मेरो जीवनबाट केही असल काम गर्दै हुनुहुन्छ। आमेन। तपाईँ र मलाई कहिलेकाहीँ जाँचको निम्ति, कहिलेकाहीँ त्यो कष्टको बाटो भएर लिएर जानुहुन्छ, ताकि जिउँदो पत्रलाई नजिकबाट हामीले चिन्न सकौँ। येशू ख्रीष्टले त्यही कुराहरू भन्नुभएको कुरा हामी भेटाउँदछौँ। येशू ख्रीष्ट तपाईँ र मेरो पत्र हुनुहुन्छ, जिउँदो पत्र, जसलाई म मेरो भाषामा डिभाइन लेटर भनेर म डिफाइन गर्न सक्छु। डिभाइन लेटर, जम्मा तीन प्रकारको लेटरहरू। येशू ख्रीष्ट डिभाइन लेटर, दैविक पत्र, परमेश्वरले पठाउनु भएको डिभाइन लेटर। जसले डिभाइन लेटरलाई विश्वास गर्छ, उसले अनन्त जीवनलाई प्राप्त गर्छ। आमेन। अनि दोस्रो प्रकारको चिठी चाहिँ हालेलुया। दोस्रो कोरिन्थी 3 अध्यायको 3 पदमा, तिमीहरूले नै देखाउँदछौ कि तिमीहरू ख्रीष्टको पत्र हौ। हेर्नुहोस् त, we are the living letter of Christ, अर्थात् हाम्रो सेवाको फल, जुन पत्र मसीले होइन तर जीवित परमेश्वरको हातमाले लेखिएको हो, ढुङ्गाको पाटीमा होइन तर मासुको हृदयको पाटीमा लेखिएको हो। आमेन। We are the living letter of Christ. परमेश्वरको एउटा जिउँदो पत्र हौँ। हामीबाट सन्देश बग्नुपर्छ, हामीबाट विचार बग्नुपर्छ परमेश्वरको, हामीबाट केही कुराहरू तरङ्गित भएर जानुपर्छ। पीडा भएको समयमा परमेश्वर हुनुहुन्न भनेर नाशवन्त भएर नास्तिक अवस्थामा रहेर कुनामा बसेर डाको छोडेर रुने होइन। जिउँदो पत्र येशूको भइसकेपछि जस्तो सुकै जीवनमा तपाईँले मलाई जे कुरा आउँदछ परमेश्वरलाई धन्यवाद दिँदै अयुबले कसरी आफ्नो विश्वासलाई व्यक्त गरेका छन्। आफ्ना आफन्त सरले सबैजनाले छोडेर गए, आफ्नै श्रीमतीले पनि अन्तिममा गएर थुकेर मर्नु भनेर भन्दै गर्दा अयुबले अन्तिममा आएर भन्दै गर्छन्, तिमी मूर्ख आइमे जस्तो नगर, सुखमा मात्रै परमेश्वरलाई धन्यवाद दिने, दुःखमा चाहिँ परमेश्वरलाई इन्कार गर्ने, कस्तो मूर्ख आइमे, तर म चाहिँ परमेश्वरलाई जहिले पनि विश्वास र भरोसा गरिरहनेछु। आमेन। अयुबले आफ्नो विश्वासको दृढतालाई अन्तिम अवस्थामा गएर हामी देख्दछौँ अयुबको 1 अध्यायको 20-22 तिर। त्यसरी नै तपाईँ र म परमेश्वरको जिउँदो पत्र हौँ। त्यहाँ लेखिएको छ सेवाको फल, हाम्रो कामको फलहरू देखिनु पर्दछ, जुन पत्र मसीले होइन तर पवित्र आत्माको शक्तिले लेखिएको छ। परमेश्वरले तपाईँ र मलाई He has sent us in a form of like living letter. जिउँदो पत्रको रूपमा परमेश्वरले संसारमा तपाईँ र मलाई पठाउनु भएको छ। अब जिउँदो पत्रमा के कुराहरू हुँदछ, म तपाईँलाई एकछिन पछाडि भन्नेछु। डेड लेटर भनेको त्यो लेटर हो जसले परमेश्वरलाई विश्वास गरेका छैनन्। हामी जिउँदो पत्र हो, अर्थात् हामी उद्धार पाएको पत्रहरू हौँ, येशूलाई चिनेको पत्रहरू हौँ। तपाईँलाई थाहा छ, जब पुरानो समयमा लडाइँ झगडा हुने गर्दथ्यो, लडाइँ झगडा भइसके पछाडि जब त्यो आर्मीमा गएको छोराको घटना भयो भने, यदि छोरा आर्मीमा गएको अथवा कुनै सेनामा भर्ती भएको छोराको अचानक गोली लागेर अन्त्य भयो भने गाउँघरमा एउटा चिठी पठाउने चलन थियो। अनि त्यो चिठीमा चाहिँ रातो धागोले बेरेर ल्याउने चलन थियो। त्यसको अर्थ के हो भन्दा त्यो चिठीभित्र जो व्यक्ति छ, त्यो व्यक्ति चाहिँ अब संसारमा छैन। त्यो एउटा मरेको पत्र हो, मरेको व्यक्तिको सङ्केत हो। तर अचम्मको कुरा, त्यो हिजोको सेतो पत्रमा रातो धागोले बेर्दाखेरि जब मरेको पत्र हुन्छ, तर येशू ख्रीष्टको रातो रगतले बेरेको सेतो पत्र चाहिँ जिउँदो पत्र हुन्छ। आमेन, हालेलुया। परमेश्वरलाई म धन्यवाद दिन चाहन्छु कि परमेश्वरको रगतले बाँधेको हरेक पत्र चाहिँ जिउँदो हुन्छ। जबसम्म येशू ख्रीष्टलाई मान्छेले पाउन सक्दैन, जबसम्म येशू ख्रीष्टलाई मान्छेले स्वीकार गर्न सक्दैन, रोमी 10 अध्यायको 9 पद अनुसार मुखले स्वीकार र हृदयले विश्वास गर्न सक्दैन, तबसम्म त्यो पत्र चाहिँ एउटा मरेको पत्रको रूपमा हुँदछ। प्रियजन, मरेको पत्रको रूपमा, जिउँदो पत्र होइन, त्यो मरेको पत्र जसमा जीवन छैन। अनि त्यो पत्र चाहिँ भोलिको दिनमा येशू ख्रीष्टसँग भेटघाट भेट हुन सक्दैन। तपाईँ र म पत्र भएको छौँ भने, जिउँदो पत्र भएको छौँ। अब जिउँदो पत्रले के गर्नुपर्छ, म एकछिन पछाडि म तपाईँहरूलाई भन्न चाहन्छु। जिउँदो पत्रले अब के के गर्नुपर्छ? तपाईँ र म येशू ख्रीष्टको पत्रहरू हो भने अब पत्रले के के काम गर्नुपर्छ? परमेश्वरलाई महिमा भएको होस्। मैले एक समयमा जतिखेर मेरो अध्ययनलाई अगाडि सार्दै थिएँ इन्डियामा, म कालिम्पोङमा बसेको हो, डिस्ट्रिक्ट दार्जिलिङमा। मेरो अध्ययनलाई अगाडि बढाउँदै गर्ने क्रममा, त्यही भएर म त्यहाँको कुराको अलिकति धेरै कुराहरू मलाई थाहा भएको कारण, त्यहाँ बसेको कारणले गर्दाखेरि मैले त्यतिखेर एउटा चिठी लेखेको थिएँ। मेरो जीवनको सबैभन्दा पहिलो चिठी हो यो। मेरो घर गाउँमा रहेको भाइ बहिनीहरूलाई मैले लेखेको पत्र। तर म अलिकति कवितात्मक रूपमा लेख्न चाहने व्यक्ति पनि। आजभन्दा यो लेखेको त धेरै वर्ष भएछ, 2059 साल भनेछ, अहिले त कति भइसक्यो, झन्डै 20 वर्ष हुन लागिसकेछ। 20 वर्ष अगाडि मेरो भाइ बहिनीहरूलाई, मेरो गाउँको भाइ बहिनीहरूलाई लेखेको चिठी, नव वर्ष तिमीलाई चिठी भनेर मैले गाउँमा पठाएको थिएँ। अब यो चिठीले के सन्देश बोक्यो त? मेरो भाइ बहिनीहरूलाई मेरो एउटा सन्देश, हे प्रिय भाइ, स्नेही बहिनी, तिम्रो दाजुको सम्झना, कुशल छु यहाँ, सकुशलताको गर्दछु कामना। सम्झना खेल्छ यो मनभित्र भाइ बहिनी सबैको, लेख्दैछु चिठी धेरै दिनपछि भेद खोल्दै मनको। नयनमा आँसु सबैको तस्बिर नौडाँडा पारेको, मनको कुरा अन्तरमा कोरे सहारा कलमको। धेरै दिन अघि लेखौँला भन्थे, समयले दिएन, बिहानी पख मनभरि खुसी नलेखी भएन। कस्तो छ तिमीलाई, कस्तो छ खबर त्यो हाम्रो क्याम्पको, पाउ पोल्ने घाम दिनभरि झरी, दिनभरिको हुरी झरी त्यो साँझको। विद्या नै नरको सम्पत्ति सम्झी के स्कुल जाँदैछौ, लक्ष्यमा पुग्न भविष्य तिम्रो के निर्माण गर्दैछौ। मैले चिठी लेखेको थिएँ त्यो समयमा त्यो भाइ बहिनीहरूलाई। पछाडि मैले यो चिठी लेखिसकेपछि मलाई धेरैजनाले यो चिठीकै माध्यमबाट धेरैजनाले मलाई चिन्नुभयो। अनि त्यस पछाडि मैले उनीहरूलाई, भाइ बहिनी तिमीहरू जुन ठाउँमा छौ बिग्रनु हुँदैन, नाश हुनु हुँदैन, नष्ट हुनु हुँदैन, ड्रग्स खाएर यो सुँघ्नेमा लागेर व्यभिचारमा लागेर विभिन्न कामहरू गरेर नष्ट भएर जानु हुँदैन, तिमीहरूले एउटा लक्ष्य लिनुपर्छ भनेर मैले एउटा लाइन कोरेँ। चन्द्रमा पुग्न आकाश छुने लक्ष्य लिनु रे, सफलता चुम्न तनमन लगाई परिश्रम गर्नु रे, केही गरी छाड्छु माटोको निम्ति सङ्कल्प नछोड्नु, के यो लोकमा नाम रोप्छौ नै रोप्छौ नै भनी आँट साहस बटुल्नु। अनि त्यस पछाडि जब मैले भाइ बहिनीहरू चाहिँ एकदम ड्रग्सहरू खाएर बिग्रिँदैछन् भन्ने कुरा सुने, मन धेरै धेरै रोयो। अनि मैले त्यस पछाडि एउटा सानो उनीहरूलाई एडभाइस दिएर, सल्लाह दिएर लेखेँ, सिकिन्छ पाठ भनेर गल्ती बारम्बार नगर्नु, उच्च उच्च स्वच्छ विचार लिनु, आसक्ति नबन्नु, लिएको राम्रो अनुभव भन्दै कुलतमा नलाग्नु, दुई चार दिनको सुखमा परी स्वदेश नभुल्नु। मैले त्यो चिठी त्यतिखेर देशलाई बिर्सनै गरेको युवा जवानलाई मैले चिठी लेख्दै थिएँ। त्यस पछाडि अन्तिममा गएर मैले भने, तिमी हौ मोती है, तिमी हौ मोती, तिमी हौ मोती मुक्तिको ज्योति, लिइराख मनमा, बन्नु छ तिमीले गएर भोलि त्यो देशको चन्द्रमा। तिमीले हाँसे जननी हाँसिन् हर्ष त्यो ओठमा, तिमीले रोए आमा नै रुन्छिन् बर्सात आँखामा। हालेलुया। परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। अन्तिममा गएर मैले एउटा लाइन कोरेँ। अन्त्यमा अटल रहोस् हिमाल जस्तै लिएको भावना, फुली नै रहोस् जीवनको जीवन तिम्रो छर्दै सुवासना, मनको दियो बली नै रहोस् सिद्ध होस् कामना, नयाँ वर्ष यति यति सालको सुखमय बनोस्, हार्दिक शुभकामना अथवा छ मेरो शुभकामना। यसरी मैले चिठी लेखेर भाइ बहिनीहरूलाई मैले व्यक्त गरिरहेको थिएँ एक समयमा। परमेश्वरलाई महिमा भएको होस्। अन्तिममा गएर मैले लेखेँ, लौ यति लेख्दै बिटमारे आज रहेको फेरिलाई, हरपल तिम्रो प्रगति जाने उही म सन्त दाई भनेर चिठी लेखेको थिएँ मैले 20 वर्ष अगाडि। हालेलुया। मेरो एउटा पत्र थियो यो, मेरो एउटा पत्र थियो, त्यो भाइ बहिनीहरूको लागि लेखेको पत्र, जिउँदो पत्र। मैले त्यो पत्र लेखिसकेपछि जब म मेरो देश, मेरो ठाउँमा फर्केर आएँ, मलाई यति यही चिठीको कारणले गर्दा मलाई धेरै ठाउँमा प्रिन्सिपलले, टिचर्सहरूले, विद्यार्थीहरूले मलाई धेरै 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 उहाँहरूले ग्रुप ग्रुप गरेर मलाई एउटा प्रकारले सम्मान कार्यक्रम आयोजना गरेको थियो एउटा चिठीको कारणले गर्दा। हेर्नुहोस् त, चिठीले कति ठुलो भूमिका निर्वाह गर्दछ, कति ठुलो एउटा चिठीले बोक्ने काम गर्दछ। मदर टेरेसा जसले येशू ख्रीष्टलाई जहिले पनि दुलहा भन्नुहुन्छ, उहाँले 368 चिठीहरू लेख्नु भएको छ आफ्नो जीवनीमा। त्यो चिठीलाई मेरो पढाइको सिलसिलामा थेसिस मैले एउटा उहाँको चिठीमा loving letter, love letter of Mother Teresa आधारित धेरै पत्रहरू मैले लेखेको थिएँ। परमेश्वरलाई महिमा भएको होस्। जम्मा तीन प्रकारको चिठीहरू, divine letter, living letter, dead letter। परमेश्वरले तपाईँ र मलाई डिभाइन लेटर येशू ख्रीष्टलाई दिनुभयो उद्धार अनि मुक्ति पाउन भनेर। अनि जब मैले उद्धार अनि मुक्ति पाएँ, हामी लिभिङ लेटर बन्यौँ। तर जतिजनाले परमेश्वरलाई पाउनु भएको छैन, उनीहरू स्टिल डेड लेटर हुनुहुन्छ। याकुब 2 अध्यायको 26 पदले भन्छ, जसरी शरीर आत्मादेखि अलग हुँदछ, मरेको हुन्छ, परमेश्वर आत्मा हुनुहुन्छ, शक्ति हुनुहुन्छ, सामर्थ्य हुनुहुन्छ, उहाँको रगतले जीवनलाई परिवर्तन गर्न सक्छ, मृत्युदेखि जीवन दिन सक्छ। त्यस्तो खालको जीवन दिने पत्र जो डिभाइन लेटर हुनुहुन्छ, उहाँलाई जस जसले पढ्नु भएको छैन, जस जसले रिसिभ गर्नुभएको छैन, उहाँहरूलाई एउटा सन्देश छ मेरो दुई हात जोडेर कि परमेश्वरले तपाईँ र मलाई डेड लेटरमा रहन होइन, लिभिङ लेटर भएर संसारमा रहन अनि संसारलाई छोडेर उहाँसँग नजिक आउन परमेश्वरले सृष्टि गर्नुभएको छ। हामी सबैजना डेड लेटर होइन, we are living letter। आमेन। परमेश्वरलाई महिमा भएको होस्। अब लिभिङ लेटरले जम्मा चारवटा काम गर्नुपर्छ। There are four responsibility of living letters। तपाईँ म येशू ख्रीष्टको जिउँदो बत्ती हो भने र जिउँदो पत्र हो भने पत्रले जम्मा चारवटा काम गरिरहेको हुन्छ। अनि जम्मा चारवटा कामहरू के के हो त पत्रले गर्ने चारवटा कामहरू? सबैभन्दा पहिलो यो पत्र जुन चिठी हो, यो तपाईँले देख्न सक्नुहुन्छ, मैले अघि नै तपाईँहरूलाई मैले देखाएँ, यो चिठी हो। यो चिठीले पठाउने र मसँगको कनेक्सन गरिरहेको हुन्छ। चिठीले पढ्ने मान्छे र पठाउने मान्छेसँगको कनेक्सन जिउँदो पत्रले गरेको हुन्छ। अनि दोस्रोमा चाहिँ पत्रले कम्युनिकेट अथवा सञ्चारको माध्यमको काम गरिरहेको हुन्छ। उसले केही भाषा बोलिरहेको हुन्छ, केही कुरा भनिरहेको हुन्छ पत्रले। तेस्रोमा यसले रिप्रेजेन्टेसन गर्छ, यसले प्रतिनिधित्व गर्छ। यो चिठी चाहिँ येशू ख्रीष्टको के हो? प्रतिनिधि हो। येशू ख्रीष्टको प्रतिनिधि हाम्रो बाइबल हो। यो बाइबल परमेश्वरको प्रतिनिधि हो, यसले रिप्रेजेन्ट गरेको हुन्छ। यो बाइबललाई तपाईँले एकछिन सम्झिनुहोस्, परमेश्वरको जिउँदो पत्र। यो पत्रले के गरेको हुन्छ? कनेक्सन गर्छ परमेश्वरसँग मानिससँगको कनेक्सनलाई पत्रले काम गरेको हुन्छ। It is the connection between God and people। परमेश्वरको जन लोक र परमेश्वरसँगको कनेक्सनलाई बाइबलले गरिरहेको हुन्छ। र बाइबलले दोस्रोमा के गरिरहेको हुन्छ? कम्युनिकेट गर्छ। यसले केही कुराहरू भनिरहेको हुन्छ, केही कुरा बताइरहेको हुन्छ। यसले रिप्रेजेन्ट पनि गर्छ, यसले प्रतिनिधि गरेको हुन्छ कि जिउँदो परमेश्वर चाहिँ म नै हुँ। किन यूहन्ना 1 अध्यायको 1 पदमा लेखिएको छ, परमेश्वर वचन हुनुहुन्थ्यो, वचन नै परमेश्वर हुनुहुन्थ्यो। वचन, the word itself was God। परमेश्वर आफै वचन हुनुहुन्थ्यो, वचन नै परमेश्वर हुनुहुन्थ्यो। अहिले पनि तपाईँ र मेरो हातमा परमेश्वरले दिनुभएको जिउँदो पत्र चाहिँ बाइबल हो। यो बाइबलले तपाईँ र मेरो जीवनलाई परिवर्तन गरिरहेको हुन्छ। रिफ्लेक्सन भनेको यसले चाहिँ प्रतिद्वन्द्वित गरिरहेको हुन्छ, यसले चाहिँ देखाइरहेको हुन्छ, झल्काइरहेको हुन्छ। अब यसलाई एउटा एउटा गरेर तपाईँ र मैले हेर्न सक्छौँ। Connection, how does the Bible, how does the living letter, तपाईँ र जसरी यो बाइबलले परमेश्वर र मानिसहरूसँग कनेक्सन गरिरहेको हुन्छ, तपाईँ र मैले पनि अरू मानिसहरूसँग कनेक्सन गरेको छ कि छैन? जसरी येशू ख्रीष्टले मानिसहरू बिचमा कनेक्सन गर्नुभयो, संसार र मानिसहरू बिचमा कनेक्सन कसरी गर्नुभयो? यूहन्ना 3 अध्यायको 16 पद। परमेश्वरले यति धेरै प्रेम गर्नुभयो कि संसार स्वर्गीय त्यो वैभवलाई छोडेर संसारमा आउनुभयो, ताकि जो जो मानिसले विश्वास गर्दछ उनीहरूले अनन्त जीवन पाउन सक्छ, तर त्यो तिनीहरू कहिले पनि नाश नहोस्। आमेन, हालेलुया। परमेश्वरले यसरी कनेक्सन गर्नुभयो मानिसहरूलाई। तपाईँ र म लिभिङ लेटर भएपछि तपाईँ र मैले अरू मानिसलाई कनेक्सन गर्न कतिको काम गर्दैछौँ? Very important message. येशू ख्रीष्टले संसारको मानिसलाई क्रुसमा गएर सन्देश बोक्नुभयो, म तिमीलाई प्रेम गर्छु, उद्धार गर्छु, तिमीहरूको मुक्तिको लागि, उद्धारको लागि, तिमीलाई बचाउनको लागि म आएँ। येशूले त्यो कुरा गरेर देखाउनु भयो। अब तपाईँ र मैले अरू मानिसहरू जो अनसेभ्ड छन्, जो डेड लेटर्सहरू छन्, जो संसारमा रहिरहेका छन्, रमाइरहेका छन्, परमेश्वरबाट टाढा छन्, उनीहरूलाई के तपाईँ र मैले कनेक्सन गर्नको लागि, उनीहरूलाई भेट्नको लागि, उनीहरूलाई सुसमाचार सुनाउनको लागि, उनीहरूलाई सही कुरा बताउनको लागि तपाईँ म कनेक्सनको लागि कतिको बिजी भएर अगाडि बढिरहेका छौँ? हामी संसारकै कुरामा बिजी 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 भइरहेका छौँ कि परमेश्वरको काममा पनि बिजी हुँदैछौँ? हो, दुःख छ, कष्ट छ, रोग छ, शोक छ, विभिन्न प्रकारको समस्या र सङ्कटहरू छ तपाईँ र मेरो जीवनमा। तर यद्यपि त्यो समस्या हुँदै गर्दा पनि के तपाईँ र मैले परमेश्वरको जन जो हराएका छ तिनीहरूलाई भेट्नको लागि के हामी कतिको कनेक्सनको लागि हामी दौडिँदैछौँ? परमेश्वरले तपाईँ र मलाई कनेक्सनको लागि पनि पठाउनु भएको छ प्रियजन। हामी संसारमा परमेश्वरले दिनुभएको आशिषलाई उपभोग गरेर खुसीमा रमाएर मोटर बाइक हुर्र पारेर कुदाउनको लागि मात्रै होइन, राम्रो घरमा बसेर खुट्टा हल्लाउँदै बस्नको लागि मात्रै होइन रहेछ प्रियजन। परमेश्वरले अरू मानिसहरू बिचमा कनेक्सन गर्नको लागि पनि संसारमा पठाउनु भएको छ। त्यो कनेक्सनको लागि, त्यो जोड्नको लागि, उनीहरूलाई भेट्नको लागि हामी कतिको त्रसित भएर तिर्खाएर उनीहरूलाई भेट्नको लागि खोज्दै खोज्दै हामी हिँड्दैछौँ। That makes the big difference. परमेश्वरको लागि मरिमेट्ने छोराछोरीहरूलाई परमेश्वरले जहिले पनि सबै कुराहरूबाट भलाइ गर्नुहुन्छ प्रियजन। हो, तपाईँ र मेरो आँखाबाट आँसु बगेको बगे होला, कष्ट र पीडा त लगातार रूपमा बगिरहेको होला, तर परमेश्वरले जहिले पनि भजन सङ्ग्रह 91लाई जब हामी हेर्छौँ, 91 स्याम्समा हेऱ्यौँ भने त्यहाँनिर हामी भेट्दछौँ, जो परम प्रधान परम परमेश्वरको छत्र छाया मुनि रहन्छ, उनीहरूलाई परमेश्वरले प्वाख जस्तो गरेर बचाइदिइराख्नुहुन्छ। आमेन। भजन सङ्ग्रह 91, जब मलाई सङ्कट आउँछ, कष्ट आउँछ, पीडा आउँछ, म जहिले पनि भजन सङ्ग्रहको पुस्तक 91लाई म पढ्ने गर्छु। यसले मलाई धेरै सान्त्वना दिन्छ, धेरै शान्ति दिन्छ। जब मेरो जीवनबाट कोही आफ्नो आफन्तलाई परमेश्वरले टप्पै टिपेर लानुहुन्छ, म जहिले पनि यशैया 57 अध्यायलाई पढ्छु, मलाई शान्ति मिल्छ। भजन यशैयाको पुस्तक 57 अध्यायमा लेखिएको छ, परमेश्वरले दुःखबाट बचाउनको लागि धर्मी जनहरूलाई सुत्न दिनुहुन्छ अरे। मलाई साह्रो चित्त बुझ्छ यो कुरा सुन्दाखेरि। कति धेरै कष्ट छ संसारमा, कति धेरै रुवाबासी छ, तर कमसेकम सुतेको मान्छेले कमसेकम थाहा नपाउने भयो। घरबाट कसरी तिर्ने, छोरा बिग्रिरहेको छ उसलाई कसरी सच्याउने, यो यता बिग्रिरहेको छ यसलाई कसरी राम्रो बनाउने, सुतेको मान्छेले केही पनि थाहा पाउँदैन। अनि सुतेको मान्छे चाहिँ एक दिन उठ्छ, सुतेको मान्छे चाहिँ एक दिन बिउजन्छ। अनि जब बिउजिन्छ पितासँग तपाईँ र म सँगै हुन्छौँ। आमेन, हालेलुया। परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। सङ्कट र पीडा त सबैजनासँग छ, तर येशू ख्रीष्टले दिनुभएको जुन आनन्द छ, मुक्तिको आनन्द चाहिँ तपाईँ र मेरो हृदयबाट कहिले पनि नहराएको होस्। दाउद राजाले त्यही भएर भन्नुहुन्छ, मेरो जीवनबाट सबै कुरा लानु भए पनि हुन्छ, तर मुक्तिको आनन्द, the joy of salvation, let that never be taken. मेरो हृदयबाट, मेरो मनबाट, मेरो जीवनबाट मुक्तिको आनन्दलाई चाहिँ कहिले पनि नलग्नुहोस्। अनि यही मुक्तिको आनन्दले तपाईँ र मलाई शान्ति भएर बाँच्न जिउन दिन्छ। तपाईँ र मेरो हृदयबाट मुक्तिको आनन्द कहिले पनि नहराएको होस्। जिउँदो पत्रमा मुक्तिको आनन्द कहिले पनि हराएको हुँदैन। हो, हामी कष्टित छौँ, पीडित छौँ, तर मुक्तिको आनन्दबाट टाढा कहिले पनि छैनौँ। आमेन, हालेलुया। परमेश्वरलाई धन्यवाद दिन चाहन्छु प्रियजन। तपाईँले मैले सोच्नुपर्ने कुरा, तपाईँले मैले बुझ्नुपर्ने कुराहरू धेरै छन्। परमेश्वरलाई महिमा भएको होस्। दोस्रोमा, जसरी पहिलो पत्रले कनेक्सनको काम गरेको हुन्छ, दोस्रोमा पत्रले कम्युनिकेसनको काम गरिरहेको हुन्छ। जिउँदो पत्रले सञ्चारको काम गरिरहेको हुन्छ, बताउने कुरा गरिरहेको हुन्छ। हालेलुया। यो संसारले बताउने काम गर्छ, यसले केही कुराहरू व्यक्त गरिरहेको हुन्छ। जसरी बाइबलले परमेश्वरको मनको कुरालाई, परमेश्वरको भाषालाई यसले प्रकट गर्दछ, येशू ख्रीष्टले परमेश्वरको कुरालाई बताउनु भयो, पत्रको रूपमा कम्युनिकेट गर्नुभयो। त्यही भएर उहाँले के भन्नुभयो मर्कूस 10 अध्यायको 45 पदमा, म संसारमा मानिसहरूलाई बचाउनको लागि आएँ, म सेवा लिन होइन, सेवा दिनको लागि आएँ। उहाँको एउटा कम्युनिकेसन थियो, उहाँको कम्युनिकेसन थियो। उहाँले तपाईँले मलाई बताउनु भएको कुरा, जसले मलाई विश्वास गर्दछ, म जीवनको रोटी हुँ, म ढोका हुँ, म पानी हुँ, म हरेक कुराहरू परमेश्वरले भन्नुभयो, म यो हुँ, म यो हुँ, म यो हुँ, सबै कुराहरू भन्नुभयो।
म दाखको बोट हुँ, म फल हुँ, हरेक कुराहरू परमेश्वरले भन्नुभयो। उहाँको कम्युनिकेसन थियो। जसले विश्वास गर्दछ त्यो कम्युनिकेसनमा उसले जहिले पनि उद्धार अनि मुक्ति पाउँदछ। ऊ जहिले पनि निश्चित हुन्छ शान्तिको निम्ति, निश्चित हुँदछ नयाँ जीवनको निम्ति। आमेन, हालेलुया। दोस्रो तिमोथी 3 अध्यायको 16 र 17 पदलाई हेर्नुभयो भने यहाँनिर परमेश्वरले कम्युनिकेसन गर्नुभएको कुराहरू अनि कम्युनिकेसन गर्दै गर्नुभएको संसारको कुराबाट चाहिँ के के हुँदछ भन्दा सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो। यो सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई, धार्मिकताको तालिम दिनलाई लाभदायक हुन्छ, ताकि परमेश्वरको जन हरेक सम्पूर्ण रूपमा होइन सुकर्ममा पूर्ण रूपले सुसज्जित भई सिद्ध भई उहाँको आगमनको निम्ति तयार हुन सकुन्। आमेन, हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। कम्युनिकेसन, जसरी परमेश्वरले हामी माझमा कम्युनिकेट गर्नुभयो, उहाँ बोल्नुभयो, त्यसरी नै येशू ख्रीष्ट बोल्नुभयो। अब त येशू ख्रीष्ट जसरी तपाईँ र मबाट बोल्नुभयो, तपाईँ र मैले बोलेको कुराहरूद्वारा अब संसारको मान्छेलाई कतिको लाभ हुँदैछ। मैले एक समयमा सुन्दै थिएँ, विश्वासी जनहरूले त नराम्रो कहिले पनि बोल्दैनन् होला भनेर मैले विचार गरेको थिएँ, तर हामीभन्दा पनि एकदम कस्तो खराबी कुराहरू पनि बोल्दो रहेछन् भनेर कति ठाउँमा परमेश्वरको होइन परमेश्वरको छोराछोरीहरूले त्यो कुराहरू भन्दै गरेको मैले सुनेको थिएँ। प्रियजन, तपाईँ र मेरो मुखले संसारलाई नष्ट गर्न सक्छ। हितोपदेशको पुस्तकले भन्दछ, मृत्यु र जीवन जिब्रोमा रहेको हुन्छ, अथवा जीवन र मृत्युको शक्ति जीवनमा रहेको हुन्छ। प्रियजन, परमेश्वरलाई छवटा कुरा कहिले पनि मन पर्दैन। हितोपदेशको पुस्तक 6 अध्यायको 16, 17, 18, 19 मा हेर्नुभयो भने परमेश्वरलाई मन नपर्ने छवटा कुराहरू छ त्यहाँ। यो कुराले चाहिँ कम्युनिकेसनमा बाधा गर्दछ। त्यहाँनिर के के लेखेको छ भने नि आँखा, मुख, हात, खुट्टा, हृदय, यस्तो कुराहरू लेखेको, छवटा कुराहरू लेखेको छ। नराम्रो कुराहरू सोच्ने मन, साथीभाइहरूको बिचमा फाटो ल्याउने व्यक्ति, नराम्रो कुराहरू बोल्ने जिब्रो, यो कुराहरू परमेश्वरले मन पराउनुहुन्न। अनि यो मन नपर्ने कुराहरूले चाहिँ कम्युनिकेसनमा बाधा गर्दछ, सञ्चारको रूपमा बाधा गरिरहेको हुन्छ। हामीले सही सुसमाचार दिन सकिरहेको हुँदैन। आज कति ठाउँमा सुसमाचारको सट्टा कुसमाचार पुगिरहेको छ। आज विश्वासीको जीवनबाट कति खराबी कुराहरू बग्दै गरेको कुराहरू छन्। प्रियजन, यो कुरालाई मजाले ध्यान दिएर तपाईँले सुनिदिनुहोस् कि परमेश्वरलाई महिमा हरेक कुराहरूबाट हुन सकोस् तपाईँ र मेरो बोलीको आचरणबाट। वचनले भन्दछ, जसले बोल्दछ उसले बोलेको कुराहरूद्वारा सुन्नेहरूलाई पनि भलाइ होस्, सुन्नेहरूलाई पनि आनन्द होस्, सुन्नेहरूलाई पनि असल हुन सकोस्, त्यसले फाइदा दिन सकोस्, काम दिन सकोस्। हालेलुया। कति ठाउँमा तपाईँ र मेरो बोलीको कारण मानिसहरू दुष्ट भइरहेका हुन्छन्, तपाईँ र मबाट टाढा भइरहेको हुन्छ तपाईँ र मेरो बोलीको कारण। आखिर यो बोलीलाई के लाग्दो रहेछ त? पैसा नै लाग्दो रहेनछ। यो बोल्नको लागि मान्छे किन यति धेरै कठोर बन्छन् यो एउटा मिठो शब्द निकाल्नको निम्ति? अहिलेसम्म मैले मेरो बोलीको लागि पैसा तिरेर मैले बोलेको छैन। बोल्नको लागि मैले पैसा तिर्नु पर्दैन, कर पनि तिर्नु पर्दैन बोलीको लागि। मेरो बुबाले जहिले पनि भन्नुहुन्छ, बोली बोल बोल बोलीको रसैले बोली टिभी लाँदैन कसैले। हालेलुया। बोल बोल बोलीको रसैले बोली टिभी लाँदैन कसैले। यो मिठो गरेर बोल्नु के छ त? कर दिनु पर्दैन, ट्याक्स लाग्दैन। धन्यवाद तपाईँले यति धेरै सहायता गर्नुभएको लागि। यति भन्न मान्छे किन कठोर? धन्यवाद भन्न त कुरै छोडिदियो। बाटोमा हिँड्नु छ, एक्सक्युज मी, मलाई अलिकति बाटो दिनुहोस् त, अलिकति मसल छ भने त हातले ठेलेर पुर्लुक्क लडाइदिइराखेर मान्छे हिँड्छन्, होइन? हेर्नु त, मान्छे कस्तो दिन प्रतिदिन कठोर बन्दै गइरहेको छ। हृदयमा कति मान्छे कठोर बन्दै गइरहेको छ, सोच र विचार मान्छे कस्तो घटी हुँदै गइरहेको छ। तर परमेश्वरलाई धन्यवाद दिन चाहन्छु, लिभिङ पत्थरको यो व्यवहार होइन, जिउँदो पत्थरको यो व्यवहार होइन रहेछ प्रियजन। कम्युनिकेसनमा जहिले पनि एउटा सजित हुने भाषा, आमेन। राम्रो भाषाले जहिले पनि मान्छेलाई माथि पुर्याउँदछ, खराबी भाषाले दुष्ट बनाउँदछ। आफ्नो सबैभन्दा नजिकको मान्छे पनि टाढा हुन्छ यदि राम्रोसँगले बोल्न सकेन भने। कति धेरै टाढा पनि नजिक हुन्छ राम्रो बोलिदियो भने। मैले एक समयमा लेख्दै थिएँ, आकाश पनि नजिक हुन्छ यदि नजिकै सम्झिदिए, तर आँगन पनि टाढा हुन्छ यदि टाढै सम्झिदिए। आँगन पनि एकदम टाढा हुन्छ टाढै सम्झ्यो भने। अनि टाढा हुने र नजिक हुने चाहिँ एउटा कम्युनिकेसनले गरिरहेको हुन्छ, एउटा सञ्चारले गरिरहेको हुन्छ। हामी कसरी बोल्छौँ त्यसले नजिक बनाउँछ। हेर्नुहोस् न, संसारको कति धेरै टाढा टाढा कुना कुनामा धेरै मानिसहरू छन्। आज मसँग कति धेरै मानिसहरू नजिकमा छन् मेरो, होइन, मेरो बोली व्यवहार, मेरो उहाँहरूप्रतिको राम्रो विचारको कारणले गर्दा। तर मेरो विचार, मेरो बोली र मेरो व्यवहार चाहिँ उहाँहरूप्रति दुष्ट हुँदै गयो, रुष्ट हुँदै गयो, खराब हुँदै गयो भने नजिकको मान्छे टाढा टाढा हुँदै जान्छ। मेरो बुबा पनि मसँग नजिक हुनुहुन्न यदि मेरो बोली र व्यवहार राम्रो हुन सकेन भने। Communication is very important. हामीले जे कुरा बोल्छौँ इम्पोर्टेन्ट रहेछ प्रियजन। हामीले जे कुरा व्यवहार गर्छौँ यो कम्युनिकेसन भइरहेको हुन्छ। म तपाईँलाई एउटा सानो स्लाइड देखाउन चाहन्छु। एउटा सानो स्लाइड तपाईँहरूलाई म देखाउन चाहन्छु। हालेलुया।
परमेश्वरलाई विशेष गरी महिमा भएको होस्। यहाँनिर एउटा तपाईँहरूको माझमा एउटा सानो कुरा मैले राखेँ। हालेलुया। यहाँ हेर्नुहोस्, एक समयमा बिली ग्रामले 30,000 भन्दा बढी मानिसहरूको बिचमा ठुलो भाषण दिँदै हुनुहुन्थ्यो लन्डनको ठुलो प्राङ्गणमा, ग्राउन्डमा। त्यतिखेर उहाँले एउटा एकदम मन छुने कुरा भन्नुभएको कुरा मैले क्याप्चर गरेर राखेँ। विश्वासीहरूले बाइबल पढ्छन्, तर अन्य जातिहरूले विश्वासीलाई पढ्छन् अनि येशूको गहिराई र येशूको गहनतालाई बुझ्ने गर्छन्। फेरि म भन्न चाहन्छु, विश्वासीले बाइबललाई अध्ययन गर्दछन्, विश्वासीले बाइबल पढ्छन्, तर अन्य जातिहरूले चाहिँ विश्वासीलाई पढ्छन् अनि येशू क्रिस्टको गहनतालाई महसुस गर्छन्। येशू क्रिस्ट कतिको गह्रौँ हुनुहुन्छ, कस्तो हुनुहुन्छ भन्ने कुरो चाहिँ तपाईँ र मेरो व्यवहारलाई हेरेर उनीहरूले हेरिरहेका हुन्छन् प्रियजन। त्यसै कारणले गर्दाखेरि यो विश्वासी जीवन, विश्वासमा हिँडेको जीवन त्यति सजिलो र सस्तो छैन रहेछ। धेरै कुरामा ख्याल पुर्याउनु पर्ने रहेछ, धेरै कुरामा विचारशील भएर अगाडि बढ्नु पर्ने रहेछ। हाम्रो पाइलाले सबै कुरा नष्ट गर्न सक्छ। दोस्रोमा चाहिँ कम्युनिकेसन, कनेक्सन, यो कम्युनिकेसन र कनेक्सन र कनेक्सनमा तपाईँले पहिलो तिमोथी 2 अध्यायको 5 पद, किनकि परमेश्वर एउटै हुनुहुन्छ, परमेश्वर र मानिसहरूका बिचमा मध्यस्थता पनि एउटै हुनुहुन्छ, मानिस क्रिस्ट येशू। आमेन। परमेश्वर येशू क्रिस्ट चाहिँ कनेक्सनको लागि परमेश्वर र मानिसहरूको बिचको एउटा कनेक्सन हुनुहुन्छ। जसरी येशू क्रिस्ट कनेक्सन हुनुभयो परमेश्वर र मानिसहरूप्रति, तपाईँ र म पनि येशू क्रिस्ट र मानिसहरू बिचको कनेक्सनको रूपमा तपाईँ र म छौँ कि छैनौँ? अरू मानिसहरूले येशूमा ल्याउनुको लागि तपाईँ र मैले कतिको काम गर्दैछौँ? कनेक्सन यसले धेरै ठुलो डिफरेन्स ल्याउँदछ प्रियजन। कनेक्सनको लागि परमेश्वरले तपाईँलाई, दोस्रो कम्युनिकेसन, तेस्रो रिप्रेजेन्टेसन भनेको प्रतिनिधि गरिरहेको हुन्छ। तपाईँ म लिभिङ पत्र अथवा जिउँदो पत्र हो भने पत्रले रिप्रेजेन्ट गर्दछ अथवा प्रतिनिधि गरेको हुन्छ। दोस्रो कोरिन्थी 5 अध्यायको 20 पदले भन्छ, यसकारण हामी क्रिस्टका राजदूतहरू हौँ र परमेश्वरले हामीद्वारा अनुरोध गरिरहनु भएको छ, क्रिस्टकै पक्षमा तिमीहरूलाई बिन्ती गर्दछौ कि तिमीहरू परमेश्वरसँग मिलापमा आओ। आमेन। तपाईँ र म येशू क्रिस्ट र मानिसहरूको बिचको एउटा पत्र हौँ र हामीले चाहिँ जहिले पनि रिप्रेजेन्ट, परमेश्वरको रिप्रेजेन्ट गरिरहेको हुन्छौँ। परमेश्वर कस्तो हुनुहुन्छ हाम्रोद्वारा, हाम्रो बोलीद्वारा, हाम्रो व्यवहारद्वारा, हाम्रो जीवनद्वारा, हाम्रो दैनिक जीवन र यापनद्वारा परमेश्वरको झल्को आउनु पर्दछ प्रियजन। त्यसै कारणले गर्दाखेरि परमेश्वरलाई पाउनु, परमेश्वरलाई स्वीकार गर्न त्यति सजिलो दोकानमा गएर क्यान्डी खाएर जिब्रो पड्काइ पड्काइ क्यान्डी खाएको जस्तो होइन रहेछ प्रियजन। यो एकदम कठोर तपस्या रहेछ, एउटा तप रहेछ, ध्यान रहेछ, सेक्रिफाइस रहेछ, हरेक कुराहरू भुलिदिनु पर्ने। हिजो मैले जे जे कुराहरू खान्थेँ मैले बिर्सिनु पर्ने। मलाई जब ग्रहण र बप्तिस्मा गराउँदै हुनुहुन्थ्यो मेरो दास, मेरो आत्मिक बुबा सामेल खावसज्यू अहिले संसारमा हुनुहुन्न, उहाँ स्वर्ग पितासँग हुनुहुन्छ। उहाँले मलाई बप्तिस्मा दिँदै गीत गाउनु भएको म कहिले पनि बिर्सिँदिनँ। कस्तो बदलाउ ममा, कस्तो बदलाउ ममा, जब येशू कहाँ गए, जब येशू कहाँ गएँ, जब येशूसँग आएँ, मेरो सबै कुरा परिवर्तन भयो। म जे कुरा सोच्थेँ सबै कुरा परिवर्तन भएर गयो। म जे कुरा खान्थेँ सबै परिवर्तन भएर गयो। म जे कुरा गर्दथेँ सबै परिवर्तन भएर गयो। होइन, म जुन ठाउँमा हिँड्थेँ मेरो खुट्टा परिवर्तन भयो, मेरो निर्देश, मेरो दिशा, मेरो जुन बाटो, त्यो बाटो मोडिएर गयो। म हिजो खराब गर्थेँ, आज भलाइ गर्न सुरु गरेको छु। हिजो नराम्रो कुराहरू बोल्थेँ, अहिले राम्रो बोल्न सुरु गरेको छु। हालेलुया। यो परिवर्तनको जीवन, रूपान्तरणको जीवन त्यति सजिलो छैन रहेछ प्रियजन। रिप्रेजेन्टेसन, पत्रले जहिले पनि प्रतिनिधि गरेको हुन्छ। तपाईँले मैले कतिको प्रतिनिधि गर्दैछौँ मानिसहरूको बिचमा, यसले धेरै डिफरेन्स ल्याउँदो रहेछ। अनि अन्तिममा चाहिँ रिफ्लेक्सन अथवा यसले चाहिँ प्रतिबिम्बित गरिरहेको हुन्छ। पत्रले प्रतिबिम्बित गर्छ अथवा रिफ्लेक्सन दिइरहेको हुन्छ। हितोपदेश 27 अध्यायको 19 पदले भन्छ, पानीमा अनुहार प्रतिबिम्बित भए झैँ मानिसको हृदयमा मानिस, उसको मानिस आफै प्रतिबिम्बित भइरहेको हुन्छ। Face is the mirror of the heart. हाम्रो हृदय चाहिँ हामी कस्तो छौँ भन्ने कुरा चाहिँ हामी अनुहारबाट हाम्रो हृदयले बताइरहेको हुन्छ, अथवा हाम्रो हृदय कस्तो छ भन्ने कुरा चाहिँ अनुहारले बताइरहेको हुन्छ। हाम्रो अनुहारले चाहिँ हृदयको भएको भावहरू झल्काइरहेको हुन्छ। धेरै मान्छेलाई निराश भयो भने अनुहारमा पनि निराशपन आइरहेको हुन्छ। धेरै खुसी भयो भने अनुहारमा पनि खुसीपन आएको हुन्छ। त्यसरी नै पत्रले येशू कस्तो हुनुहुन्छ भन्ने कुरा चाहिँ प्रतिबिम्बित गरिरहेको हुन्छ। येशू जहिले के निराश भइरहनुहुन्छ त? मान्छेलाई शोक लाग्यो, अनि निगुरमुन्टे नभएर त्यो 7 दिन खाना नखाएको मान्छे जस्तो भएर पुरै रुवाबासी भएर ऊ ऊ गरेर बस्ने हो रहेछ त? होइन रहेछ, होइन रहेछ। हो, शोक लाग्छ, तर येशूको वचनद्वारा आफूलाई त्यसले धोई पखाली शुद्ध गरिकन परमेश्वरले जे गर्नुहुन्छ भलाइ गर्नुहुन्छ। प्रभु तपाईँलाई महिमा होस्। एउटा आनन्दको जीवन, शान्तिको जीवन, एउटा रिफ्लेक्सन तपाईँ र मैले त्यो कुराहरू देखाइरहनु पर्ने, किनभने पत्रले जहिले पनि येशू ख्रीष्टलाई रिफ्लेक्ट गरेको हुन्छ। तपाईँ र म जिउँदो पत्र हौँ, येशूलाई रिफ्लेक्ट गर्ने, येशू कस्तो हुनुहुन्छ भन्ने कुरो प्रतिबिम्बित गर्ने, मेरो अनुसरण गर्ने हौ जसरी म ख्रीष्टको पनि अनुसरण गर्दछु। पावलले भन्दछन् यहाँ, जसरी मैले ख्रीष्टलाई पनि अनुसरण गरेँ, मैले कपी गरेँ, मैले जस्तो येशूले गर्नुहुन्थ्यो त्यस्तै गर्ने मैले प्रयास गरेँ, तिमीहरूले पनि मेरो अनुसरण गर, मलाई तिमीहरूले पछ्याओ, पावलले भन्दछन्। त्यसै कारणले गर्दाखेरि पछ्याउने क्रमले चाहिँ रिफ्लेक्ट गर्दछ कि येशू कस्तो हुनुहुन्छ। आमेन। परमेश्वरलाई विशेष गरी महिमा भएको होस् र यी सबै कुराहरूद्वारा परमेश्वरलाई महिमा होस्। र आज तपाईँहरूको माझमा मलाई एकदम धन्यवाद दिन चाहन्छु। मैले यो छोटो समयमा जिउँदो पत्रको मैले सानो प्रचारलाई परमेश्वरमा अर्पण गरेको छु, तपाईँहरूको कानको हृदयमा पुग्न सकोस् भनेर। आजसम्म हामीले जस्तो जीवन जिरहेको थियौँ यसलाई बिर्सिएर तपाईँ र म परमेश्वरमा नजिक भएर जान सकौँ, ताकि परमेश्वरले हामीलाई जिउँदो पत्रको रूपमा जुन अर्थले, जुन रिजनले संसारमा पठाउनु भयो, त्यही अनुसारको जीवन हामी जिउँदै अगाडि बढ्दै जान सकौँ। आमेन, हालेलुया। परमेश्वरलाई सबै कुराबाट विशेष गरी महिमा भएको जिउँदो पत्र, we are the living letter of Christ. परमेश्वरको जिउँदो पत्र तपाईँ र म, परमेश्वरले जुन रीतिले, जुन इच्छा र जुन योजनाले संसारमा पठाउनु भयो, नष्ट हुनको लागि होइन, अरूलाई उद्धार, अरूलाई अझ आशिष बाँड्नको लागि, अरूलाई खराबतिर लानको लागि होइन, तर भलाइतर्फ लानको लागि, संसारमा रहेको मानिसहरू जो अशान्तिमा छन् उनीहरूलाई शान्ति दिनको लागि, सन्देश दिनको लागि, सुसमाचार प्रचार गर्नको लागि, जसरी एउटा चिठीले, एउटा पत्रले समाचार दिने गर्दछ, त्यसरी तपाईँ र मेरो जीवनबाट अरू मानिसहरू जो परमेश्वरबाट टाढा छन् उनीहरूलाई दोस्रो त्यो समाचार, त्यो पत्र, त्यो जानकारी, त्यो सन्देश सदा सर्वदा बगिरहन सकोस्। आमेन। परमेश्वरलाई सबै कुराबाट विशेष गरी महिमा भएको होस्। मलाई लाग्छ, मलाई एकदम थाहा छ परमेश्वरले यहाँहरूको जीवनमा एकदम राम्रो काम गर्नुहुनेछ। Thank you PM साहब, thank you, धन्यवाद, बहुत बहुत धन्यवाद, धेरै धन्यवाद दिन चाहन्छु। परमेश्वरले यहाँहरू सबैलाई धेरैभन्दा धेरै आशीर्वाद दिनुभएको होस्। र हुन्छ, आउने समयमा फेरि पनि परमेश्वरले अगुवाई गर्नुभयो भने म तपाईँहरूको माझमा फेरि पनि कुनै विषय लिएर प्रचारको निम्ति परमेश्वरको सन्देशलाई लिएर आउनेछु। अहिले चाहिँ बिदा हुन चाहन्छु। परमेश्वरले यहाँ सबैजनालाई आशीर्वाद दिनुभएको होस्। हुन्छ, आउनुहोस्, म छोटो प्रार्थना गर्न चाहन्छु सबैको निम्ति। प्रभु धन्यवाद, महिमा तपाईँ परमेश्वरलाई सदा सर्वदा। यो घडीसम्म, यो पलसम्म, यो समयसम्म प्रभु तपाईँ परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। एफिसी 6 अध्यायको 19 पद अनुसार प्रभु तपाईँ परमेश्वरले वचन मेरो हृदय र मुखमा दिनुभयो, जुन वचन तपाईँ परमेश्वरको जनहरूको कानसम्म पुर्याउने मैले प्रयास गरेको छु। धन्यवाद। प्रकाश 1 अध्यायको 3 पदमा तपाईँ परमेश्वरले वचनद्वारा भन्नुहुन्छ, धन्य त्यो व्यक्ति जसले अगमवाणीका शब्दहरू उच्च स्वरले पाठ गर्दछ र धन्यवाद त्यो व्यक्तिहरू जसले सुन्नु मात्रै होइन त्यसलाई पालन गर्दछ। धन्यवाद। जतिजनाले सुन्नुभएको छ यसले यसलाई रूपान्तरणको जीवनलाई अपनाउन सकेको होस्। याकूब 1 अध्यायको 22 पद अनुसार वचन सुनेर आफैले धोका दिने होइन, तर यसलाई पालन गर्ने भइकन फलवन्त बन्न सकुन्। धन्यवाद सबै प्रार्थना सुन्नुभएको लागि। आदर भक्ति महिमा तपाईँ परमेश्वरको हातमा चढाउँदै प्रार्थना गर्ने निम्ति आशिष चाहन्छु येशू तपाईँको नाउँमा। आमेन।